नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्र अगाडि बढ्दैछ, फिल्महरू चलिरहेका छैनन्, हलमा पनि नेपाली फिल्म छैनन्, तर आशा छ हामीलाई साउनदेखि नेपाली सिनेमाको एउटा राम्रो बजार बन्नेछ। दर्शकवृन्द, तपाईँले हिट नेपालको Facebook page hit Nepal HD, hit Nepal र हाम्रो सिनेमा टिभीलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। दर्शकवृन्द, नेपाली फिल्मका धेरै निर्माताले पछिल्लो समयमा कलाकार महँगा भएर सिनेमा निर्माण गर्न गाह्रो भइरहेको बताइरहेका छन्। कलाकारको पारिश्रमिकमै 1 करोडभन्दा बढी खर्च हुन थालेपछि निर्माता हच्किरहेका छन्। त्यो अनुसारको व्यापार नहुने तर कलाकारलाई लिएर फिल्म बनाउँदा महँगो पर्ने अवस्था छ नाम चलेका कलाकारको। र धेरै निर्माता भन्छन् कलाकारले सेयरमा काम गर्नु पर्यो, कलाकारले एउटा प्रतिशतमा काम गर्नु पर्यो। हो, कलाकारहरू प्रतिशतमा काम गर्न तयार नभएका होइनन्, तर त्यसरी काम गर्दा निर्माता इमान्दार नभएको धेरै कलाकारको भनाइ छ। मैले केही कलाकारसँग कुराकानी गरेँ, कतिपयसँग औपचारिक, कतिपयसँग अनौपचारिक। अधिकांशको भनाइ के छ भन्दा एउटा प्रतिशतमा काम गर्ने भनेर एग्रिमेन्ट गर्यो, सिनेमा चल्छ पनि, तर सिनेमा चलेपछि निर्माताले सिनेमाबाट पैसा नकमाएको घाटा भएको भन्दा हिसाब देखाइदिन्छन्। एकातिर त हिसाब देखाउन समय लगाइदिन्छन्, दोस्रोतिर फेरि हिसाब देखाए पनि एकदमै स्पष्ट रूपमा देखाउँदैनन्। अझ धेरै निर्माताले सिनेमा चलिसकेपछि घाटा भएको भनेर देखाउँछन्। बक्स अफिसमा सिनेमाले राम्रो कमाइ गरेको छ, नाफा पनि छ, तर निर्माताले हिसाब देखाउने बेलामा सिनेमाबाट घाटा भएको देखाइदिन्छन्। त्यस कारणले गर्दा निर्माता इमान्दार नहुँदाखेरि पनि सेयरमा काम गर्न नसकेको केही कलाकारको भनाइ छ। यस कारणले गर्दा यहाँ निर्माताले कलाकार महँगा भए सेयरमा काम गर्नु पर्यो भनिरहँदाखेरि निर्माताहरू पनि इमान्दार हुनुपर्ने देखियो। निर्माताले पनि कलाकारसँग कुनै प्रतिशतमा काम गरेपछि, एउटा एग्रिमेन्ट गरिसकेपछि स्पष्ट रूपमा सिनेमाको जति कमाइ हो त्यो स्पष्ट रूपमा देखाउन सक्नु पर्यो, अनि मात्र कलाकारहरू पनि यसका लागि तयार हुने देखिएको छ। के यसका लागि निर्माता तयार छन् त? के तपाईँमा त्यो इमान्दारिता छ त? यदि छ भने तपाईँले स्टार कलाकारलाई अफर गर्नुहोस्। सबभन्दा पहिला आफूमा इमान्दारिता देखाएर अफर गर्नुहोस्। कलाकारहरू काम गर्न तयार नभएका होइनन्, तर विश्वास नभएको देखियो। योतर्फ चाहिँ सोच्न मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई मैले चलचित्र माया भनेकै यस्तो होलाको बारेमा जानकारी दिइरहेको छु। यो सिनेमामा दिल श्रेष्ठले काम गरेका छन्। दिल श्रेष्ठ यो सिनेमामा लभर बोयको रूपमा अगाडि आउँदैछन्। फिल्ममा 3 नायिका छन् र ती 3 नायिका मध्ये एक नायिका हुन् नीति शाह। नीति शाहका पछिल्ला फिल्महरू तपाईँले हेर्नुभयो भने उनी एकदमै धेरै लभ स्टोरी फिल्ममा जमिरहेकी छन् र यसपटक दिल श्रेष्ठ र नीति शाहको जोडीले बक्स अफिसमा हङ्गामा गर्न सक्छ। यो जोडीलाई दर्शकले मन पराउन सक्छन्। भदौको 26 गतेबाट रिलिजमा आउन लागेको यो चलचित्र, जसलाई रेखा थापाले निर्देशन गरेकी हुन्। रेखा थापा र दिल श्रेष्ठ यो सिनेमाको प्रचार प्रसार गरिरहेका छन्। दिल श्रेष्ठ सार्वजनिक कार्यक्रममा सकेसम्म पुगिरहेका छन्। हिजो आयोजना भएको चलचित्र ककाकीको कार्यक्रममा पनि दिल श्रेष्ठ पुगेका थिए। दिल श्रेष्ठको लागि यो सिनेमा विशेष छ, किनकि उनी पर्खिराख है भन्ने फिल्मपछि केही वर्ष ग्याप लिएर यो इन्डस्ट्रीमा आएका हुन् फेरि। र यसपटक नीति शाह र दिल श्रेष्ठको जोडीले केही हदसम्म तहल्का मचाउँछ र नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा नयाँ प्रेमिलो जोडीको रूपमा उदाउँछ भन्ने अपेक्षा गरिएको छ। दिल पनि यो फिल्मबाट आशावादी छन्, नीति पनि यो सिनेमाबाट आशावादी छिन्, किनकि नीति शाहलाई लभ स्टोरी फिल्म दर्शकले रुचाइरहेका छन्। नीति शाहको त्यो क्यारेक्टरलाई दर्शकले मन पराएको अवस्था छ। यता दिल श्रेष्ठ आफ्नो पहिलो फिल्मबाटै लभर बोयको रूपमा अगाडि बढेका छन् दर्शकवृन्द। यस कारणले गर्दा माया भनेकै यस्तो होला भन्ने सिनेमा जुन भदौको 26 गतेबाट आउँदैछ, यो सिनेमामा नीति शाह र दिल श्रेष्ठको जोडी जम्ने देखिएको छ। अरू सिनेमाको फर्स्ट लुक, टिजर, टेलर, गीत आएपछि थाहा हुन्छ, तर यो सिनेमालाई लिएर निर्देशक रेखा थापा निकै नै आशावादी छिन् र उनले यो सिनेमालाई पनि आफ्नो सन्तानको रूपमा व्याख्या गरेकी छन्। दर्शकवृन्द, चलचित्र माया भनेकै यस्तो होलालाई धेरै धेरै शुभकामना छ र दिल श्रेष्ठ नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि एउटा लभर बोयको रूपमा उदाउन् र उनको र नीति शाहको जोडी नेपाली सिनेमा इन्डस्ट्रीको एउटा गजबको जोडीको रूपमा अगाडि बढोस्, मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब अर्को खबर चलचित्र बेहुलीको बारेमा। चलचित्र बेहुली जुन भदौको 12 गतेबाट भदौको 26 गते सिफ्ट भएको छ, स्मार्ट मुभ गरेको छ भनेर मैले तपाईँलाई पहिले जानकारी गराएको थिएँ र आज यसको अफिसियल पोस्टर रिलिज गरियो काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै र त्यो कार्यक्रममा सिनेमा भदौको 26 गतेबाट रिलिजमा आउन लागेको जानकारी दिएको छ। सार्वजनिक पोस्टरमा कुल बुवाई पारसबम ठकुरीको अङ्गालोमा बेहुली दिव्या रायमाझी छिन्, उनीहरू अङ्गालोमा छन्।
दिव्याले आँखा चिम्लेकी छन्, उनी अलिकति भावुक छिन्, तर यता कुलबाईमा केही डर छ, केही त्रास छ, केही उदासीनता छ। र तपाईँ जानकारी गरौँ, कुलबाईको हातमा हतकडी पनि छ। हतकडी हातमा लगाएको कारणले गर्दा पक्कै पनि यो बिछोडको पल, केही त्यस्तो एउटा घटना आउँछ जुन घटनाले गर्दा यी बेहुला बेहुलीलाई छुट्याउँछ भन्ने कुरा देखाउँछ। तपाईँलाई म जानकारी गराउँछु, the divine music and सम्मान इन्टरटेनमेन्टको प्रस्तुतिमा तयार भएको यो चलचित्रलाई सङ्गीतकार अर्जुन पोखरेलले प्रस्तुत गरेका हुन्। चलचित्रमा शशाङ्क कणेलको निर्देशन छ, जसले यसभन्दा अगाडि होस्टेल 3 भन्ने सिनेमाबाट दर्शकको मन जितिसकेका छन्। प्रताप शमशेर राणा यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, शङ्कर कोइराला र रमेश सिलवाल यो सिनेमाका कार्यकारी निर्माता हुन्। र यो जुन सिनेमा रहेको छ, यो सिनेमामा तपाईँले दुर्गा खरेल र शिशिर श्रेष्ठको सहनिर्माण, माधव शर्माको लेखन पाउनुहुन्छ भने यो सिनेमामा तपाईँले कोशिश राज छेत्री र सम्राट छेत्रीको लाइन प्रोड्युसरको रूपमा उनीहरूले काम गरेका छन्। यो चलचित्रमा तपाईँले पारस बम ठकुरी, दिव्या रायमाझी, सुशान्त कार्की, त्यस्तै गरी सिनेमामा पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी, विशाल पहाडी, घनश्याम जोशी, सबिन कटेल, कर्मा लामा, चलचित्रमा दीपक गौली, विमल अनुविनय यादव र अविरल श्रेष्ठको अभिनय पाउनुहुन्छ। अर्जुन पोखरेलकै यसमा सङ्गीत रहेको छ। नरेन्द्र मैनालीले यो सिनेमालाई खिचेका हुन् दर्शकवृन्द र यो सिनेमा भदौको 26 गतेबाट रिलिजमा आउँदैछ। ट्राइडेन्ट कन्सेप्टका लागि यो पोस्टर तयार गरेका हुन्। चलचित्र बेहुलीको कार्यक्रम जुन थियो त्यो कार्यक्रम निकै आकर्षक थियो र सुरुवातमा कार्यक्रममा बेहुली बनेर दिव्या रायमाझी आएकी थिइन्, बेहुला बनेर कुलबाई आएका थिए। कुलबाईको हातमा हतकडी थियो, त्यो बिछोडको पल थियो र त्यो बिछोडको पलमा कुलबाईले हतकडीबाटै दिव्यालाई अँगालो मारे, उनीहरू अँगालोमा बाँधिए दर्शकवृन्द र उनीहरूले पोस्टर सार्वजनिक गरे। यो पोस्टरले बताउँछ सिनेमाभित्र धेरै कुराहरू छन्, लभ स्टोरी छ, कमेडी छ, त्यसपछि गएर पारिवारिक कथावस्तु छ, धेरै कुराहरू छन्, फिल्मका आफ्नै लेयर छन्। फिल्मको बारेमा कसले के भने, यो सिनेमालाई लिएर कुलबुवाई दिव्या रायमाझी कति उत्साहित छन्, यी सबै कुराको जानकारी म तपाईँलाई भोलि गराउँछु। उनीहरूको भर्सन पनि म भोलि प्रस्तुत गर्छु। तर आज यति कुरा बताएँ। अब भदौको 26 गते बेहुली आउने भएको छ। कुलबाईको एउटा प्रतीक्षित चलचित्र हो बेहुली र दिव्या रायमाझीको लागि पनि एउटा परीक्षा छ। अर्जुन पोखरेल जो सङ्गीतकारको रूपमा सुपरहिट भएका छन्, उनका ब्लकबस्टर गीतहरू थुप्रै छन्, उनले अब सिनेमामा एउटा सङ्गीतको परीक्षा दिँदैछन्, त्यो पनि हामीलाई प्रतीक्षा छ। सबै टिमलाई धेरै धेरै शुभकामना। नबिर्सनुहोला, कुलबुवाईको बेहुली दिव्या रायमाझी बन्ने दिन भदौको 26 हरितालिका तीजको अवसर पारेर रिलिज गरिएको हो। तर एउटा कुरा तपाईँलाई म यहाँ जानकारी गराउँछु, एउटा कुरा सुनाइहाल्छु कि भदौको 12 गते टक्सिस रिलिज हुने भएपछि, टक्सिस भदौको 10 गते आउने भएपछि भदौको 12 गतेबाट कुलवाईको चलचित्र बेहुली मुभ भएको र भदौको 26 गते पुगेको भन्ने कुरा पनि छ। हामीले यही प्रश्न शशाङ्क कणेललाई सोधेका थियौँ। शशाङ्क कणेलले के भने उनको जवाफ त यहाँ प्रस्तुत गर्दैछु।
यस्तो अब लिने मान्छे जसरी लिँदा नि हुन्छ होइन, अब अलिकति पोजिटिभ सोच्ने मान्छेले स्मार्ट मुभ पनि भन्ला, केही भन्ला होइन, सिधै कुरा। तर अनेस्टली स्टार्टिङमै भदौ 26 भनेर डेट दिने चाहिँ अरुण सरले नै हो। यो डेटमा चाहिँ अलिक वुमन सेन्ट्रिक छ भनौँ न, अलिकति फिमेल इमोसन्सहरू त्यो फिल्मभित्र भएको हुनाले अझ तिजमा चेलीबेटीहरूले बढी रुचाउनुहुन्छ भन्ने हिसाबमा होइन। अनि एक हिसाबमा लक पनि छ, पारसले एक लेभल नेक्स्ट लेभलको काम भनौँ न जुन होस्टेलमा थियो यसपालि एकदम राम्रो गरेका छन्। दिव्याको म हुन त दुई तिनवटा फिल्म अगाडि हेरेँ, यति पोटेन्सियल रहेछ होइन, त्यो चिज मैले पर्दामा नदेखेको रहेछु। त्यो चिज चाहिँ भनौँ न दिव्याले पर्दामा देखिएको छ होइन। सम्पूर्ण कलाकार सन्तोषले एक लेभलको छ, हाम्रो पदम भाइले जुन होस्टेलमा गरेको भन्दा डिफ्रेन्ट गरेका छन् सम्पूर्ण भनौँ न। हाम्रो सुशान्त कार्कीजी, उहाँको पनि लगभग 5-7 वर्षपछि कमब्याक थियो, उहाँले अति नै राम्रो गर्नुभएको छ, अहिले चाहिँ अस्ट्रेलिया पुग्नु भएको छ होइन।
तर पारसजी सन्तुष्ट हुनुहुन्न भनेर सुनेको थिएँ मैले, भदौ 12बाट मुभ हुँदा।
यस्तो भएको थियो सुरुमा चाहिँ पारस हाम्रो चाहिँ अब 26मा के अरे पहिला जुन हामीले के अरे रिलिज डेट फाइनल गरेको थियो त्यसमै हामी के अरे गइन्छ होला भनेर बिचमा कुरो गर्थ्यो। पारसले चाहिँ होइन हामी 12मै आउँछ भनेर पारसले चाहिँ भने हुन्। उनले चाहिँ फर्स्ट मैले किनकि होइन अब अरुण सरको हाम्रो त कुरा भइरहेको थियो, किनभने आर्टिस्टलाई जानकारी चाहिँ थिएन त्यो कुरा चाहिँ, किन भन्दा फिल्म जुन हामीले 26मा आउने भनेको वाला फिल्म त्यो डेटमा नआइसकेपछि हामी त 26मा म भने फाइनल गरेका थियौँ। पारसले सोद्धाखेरि चाहिँ होइन हामी 12मै आउँछ कि फरक पर्दैन, किन हामीले एउटा भनौँ न राम्रो चलचित्र बनाएका छौँ, केही पनि कुनै पनि सिनेमा आउँदैन फरक पर्दैन भनेर चाहिँ पारसले भने हो यो चाहिँ।
उनले पहिलेबाटै आफूहरू भदौ 26 गते हेर्दै गरेको, तर भदौको 26 गते बाटुलो जुन भन्ने सिनेमा पनि आउने चर्चा चलेपछि भदौको 12 गते आएको, तर बाटुलो जुन 10 दसैँमा गएपछि आफूहरू भदौको 26 गते पुगेको भन्ने कुरा बताएका छन् दर्शकवृन्द। अब जसरी जहाँ जहिले गए पनि सिनेमा चल्नु पर्यो, निर्माताले पैसा कमाउनु पर्यो, दर्शकले मन पराउनु पर्यो, कुरा यति हो। बेहुलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई चलचित्र बाह्र गाउँ र बलिदानमा एक्सन स्टारको रूपमा एक्सन किङको ट्याग पाएर अगाडि बढेका नायक समीर भट्ट अब कमेडी नायकको रूपमा अगाडि आउँदैछन् भन्ने सुन्दाखेरि अचम्म लाग्छ होला। तर यसपटक विराज भट्टले बाह्र गाउँ दुईलाई के बनाएका छन् भन्दा समीर भट्टको यसमा कमेडी हेर्न पाइन्छ। समीर भट्टले भरपुर हँसाउँछन् भन्ने मैले सुनेको छु र यो सिनेमाको एक्सनमा पनि कमेडी मिक्स गरिएको छ। बाह्र गाउँ दुईको मलाई नयाँ अपडेट आएअनुसार यो सिनेमाको लगभग लगभग दृश्यको छायाङ्कन सकिएको छ। अब 3वटा गीत मात्र खिच्न बाँकी छ। यो 3वटा गीत विराज भट्टको पनि छ, समीर भट्टको पनि छ दर्शकवृन्द। र तपाईँलाई म जानकारी गराउँछु, समीर भट्ट जसलाई हामीले एक्सन अवतारमा देखिरहेका छौँ, नेपाली सिनेमाको नयाँ एक्सन किङको रूपमा उनलाई परिभाषित गरिएको छ। तर यसपटक दसैँको फुलपातीमा समीर भट्टले दर्शकलाई पेट मिची मिची हँसाउँछन् भनेपछि समीर भट्टलाई एक्सन सँगसँगै तपाईँले कमेडी कलाकारको रूपमा पनि पाउनुहुन्छ, कमेडी नायकको रूपमा पनि पाउनुहुन्छ। उसो त मैले बारम्बार भन्दै आएको छु, समीर भट्टले हरेक प्रकारको क्यारेक्टर निर्वाह गर्न सक्छन्, किनकि उनमा त्यो खुबी छ। र यसपटक समीर भट्टले आफूलाई विविधता जोडेका छन् बाह्र गाउँ दुईमा। बाह्र गाउँ दुईको छायाङ्कन गजबसँग गरिएको छ, लामो समय लागेको छ, चितवनमा खिचिएको छ, त्यस्तै गरी काठमाडौँमा खिचिएको छ, चितलाङमा खिचिएको छ, धेरै ठाउँमा खिचिएको छ। र यो सिनेमाको बाँकी 3वटा जुन गीतको छायाङ्कन छ त्यो अब केही दिनमा छायाङ्कन हुनेछ। त्यसपछि यसको प्रचार प्रसार पनि सुरु हुनेछ। अहिले धमाधम सम्पादनको काम भइरहेको छ भन्ने कुरा मैले थाहा पाएको छु। समीर भट्टलाई यो नयाँ खालको भूमिकाको लागि धेरै धेरै शुभकामना छ र यसपटक समीर भट्टले आफ्नो अभिनय पनि देखाउन पाउन्। उनको डान्सले अलिअलि हामीलाई चिमोटेको थियो, यसपटक पुरा रूपमा हेर्न पाइयोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। बाह्र गाउँ दुईको यति बेला 3वटा गीत बाहेक अरू दृश्यको छायाङ्कन सकिएको छ र समीर भट्ट एक्सन अवतार सँगसँगै कमेडीमा र विराज भट्ट यसपटक भावुक अवतारमा रुवाउने, दर्शकलाई धरधरी रुवाउने। र अचम्म लाग्दो कुरा के छ भन्दा बाह्र गाउँ भन्ने बित्तिकै एक्सन होला, त्यसपछि गएर एकदमै धेरै स्टाइलिस होला भन्ने तपाईँलाई लाग्छ भने यसपटक विराज भट्टले सिनेमामा धरधरी रुवाउनेछन्। सायद तपाईँ हलबाट निस्कँदाखेरि आँखामा आँसु बोक्दै निस्किनुहुन्छ भन्ने मैले सुनेको छु। यो कुराले मलाई उत्साहित बनाएको छ। बाह्र गाउँ दुईको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, हिजो मात्र चलचित्र कका किकीको टिजर रिलिज भयो र टिजर आइसकेको छ ओएसआर डिजिटलमा। म तपाईँलाई यो टिजरको बारेमा अलिकति बयान गर्दैछु। मैले हिजो टिजरको बारेमा धेरै कुराहरू बोल्न पाएको छैन। श्रद्धा प्रसाई र विक्की अग्रवालले मिलेर यो सिनेमा बनाएका हुन् दर्शकवृन्द। उनीहरूको डेब्यू चलचित्र हो। तर यो सिनेमाको टिजरको जुन तरिकाले मेकिङ गरिएको छ, यो मेकिङ एकदमै फरक छ। हामीले हेर्दै आएका जति पनि सिनेमाका टिजर छन् तीभन्दा बिल्कुलै फरक छ। मलाई पात्रहरूको जुन तरिकाले इन्ट्रोडक्सन गरिएको छ, परिचय दिएको छ, त्यो गजब लागेको छ। महेश त्रिपाठी, रेखा थापा, गौरी मल्ल, तृप्ति नाटकर सँगसँगै अरू थुप्रै कलाकार छन्। र मलाई यसको अर्को मन परेको भनेको बीजीएम हो। टिजरमा जुन खालको बीजीएम प्रयोग गरिएको छ त्यो एकदम मिठो छ र सत्य घटनामा आधारित भनिएको छ, त्यसपछि गएर असत्य भनिएको छ, त्यसमै कमेडी छ। र तपाईँलाई म जानकारी गराउँछु, माया इन्टरटेनमेन्ट स्टुडियोको प्रस्तुतिमा the makers of comedy Darbar यो सिनेमाको निर्माणकर्ता हुन्। तपाईँलाई जानकारी गराउँ, फिल्ममा श्रद्धा प्रसाई र सुमित्रा थापाको लगानी रहेको छ। यो सिनेमामा तृप्ति नाडकर, गौरी मल्ल, रेखा थापा, महेश त्रिपाठी, दिया मास्के, टिम कमेडी दरबार रहेको छ। मनोज गजुरेल, शिशिर वाङदेल, प्रकाश घिमिरे, मावसे गुरुङ, रियर राई, खबपु, सुवर्ण थापा, सुभाष गजुरेल, एलिसा भोग, बिटी कान्छा, कमल देवकोटा, म्याकुरी सिडे, विजय अधिकारी थुप्रै रहेका छन्। र यो सिनेमाको जुन तरिकाले टिजर निर्माण गरियो नि, जुन तरिकाले पात्रलाई परिचय गरियो, त्यसपछि उनीहरूको एक एकवटा डाइलेग प्रस्तुत गरियो र यो सिनेमालाई रमाइलो पनि छ तर एउटा गजबको स्टोरी भन्न खोज्छ यो सिनेमाले भनेर प्रस्तुत गरिएको छ। र यो सिनेमाको टिजर हेर्दा दुईजना पात्रको अभिनय मलाई गजब लाग्यो। एउटा गौरी मल्ल जसले गजब क्यारेक्टर निर्वाह गरेकी छन् र अर्को महेश त्रिपाठी। महेश त्रिपाठीको तपाईँले अन्तिममा जुन छाडा बोल छाडा बोल भन्दाखेरिको डाइलेग छ, त्यो डाइलेग पनि गजब छ। र यो जुन शिशिर ठटालले यसमा बीजीएम युज गरेका छन् उनलाई धेरै धेरै बधाई छ। सुदीप बरालको यसमा डिओपी रहेको छ। मिलन विक्रम शाह यसका एडिटर हुन् दर्शकवृन्द, उनले गजबको एडिटिङ गरेका छन् भन्ने अपेक्षा छ। र मलाई के लाग्छ भने यो सिनेमाको टिजर हेर्दा नै हामीलाई चिमोटेको छ, चिमोट्छ नि फिल्मले। ओहो, कुनै सिनेमाको टिजर आउँदाखेरि ल यो फिल्म त हेर्नुपर्छ भनेर चिमोट्ने हुन्छ, त्यो चिमोट्ने काम गरेको छ। विश्वास तिमसिनाको यसमा स्क्रिप्ट डक्टरको रूपमा रहेका छन्। विकी अग्रवाल, विकास अर्याल र सरोज भण्डारी यसका राइटर हुन् दर्शकवृन्द। विकी अग्रवालको यसमा स्क्रिन प्ले रहेको छ। सुमन अग्रवालको यो कन्सेप्ट हो। र मलाई चाहिँ एउटा राम्रो टिजर लागेको छ, मलाई मन परेको छ। तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र बा एक योद्धा जुन भदौको 19 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको दुईवटा नयाँ पोस्टर आज रिलिज गरिएको छ र यी दुई नयाँ पोस्टरले थुप्रै कुराहरू समेट्न खोजेको छ। तपाईँलाई म जानकारी गराउँ, पोस्टरले फिल्म बा एक योद्धा पूर्ण पारिवारिक सिनेमा रहेको झल्काउँछ। पहिलो पोस्टरमा सपरिवार बसेर तस्बिर खिचाइरहेको जस्तो देखिन्छ, जहाँ तपाईँले सुहाना थापालाई देख्नुहुन्छ, त्यस्तै गरी दिव्य देवलाई देख्नुहुन्छ, त्यस्तै गरी झरना थापालाई देख्नुहुन्छ। घरको आँगनमा उनीहरू बसेका छन्। त्यस्तै गरी फिल्मको यो जुन पोस्टर छ यसमा सागर खनाल छन्, सुप्रज्ञा शर्मा पनि छन् र उनीहरूको हँसिलो चेहरा देखिन्छ। दोस्रो पोस्टरका पात्रको चेहरामा कौतूहलता र तनाव छ। यो पोस्टरमा रहेका झरना थापा र सोना थापाको मुहारमा केही अचानक आएको अनपेक्षित घटनाको कौतूहलताले सृजना गरेको घटनालाई देखाइएको छ। यसमा दिव्यदेव र अनिल बुढाथोकी पनि देखिन्छन्, उनीहरूको अनुहारमा रिस देखिन्छ। तपाईँले यो पोस्टरमा मावसे गुरुङलाई पनि देख्नुहुन्छ, उनको यो क्यारेक्टरले पनि धेरै कुराहरू भन्छ। हरि लम्सालको लेखन रहेको फिल्ममा तपाईँले बसन्त लम्सालको लगानी पाउनुहुन्छ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्मको कथासँगै पटकथा पनि लम्साल आफैले लेखेका हुन् दर्शकवृन्द। र यी दुई पोस्टरले तपाईँलाई सिनेमा हेर्न कति उत्सुकता जगायो, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र अक्षरा जुन भदौको 26 गतेबाट आउँदैछ, यसको एउटा नयाँ पोस्टर रिलिज गरिएको छ र दोस्रो पोस्टरमा नायक सुशील सिटौला पनि अटाएका छन् र आफू अटाएपछि बल्ल सुशील सिटौलाले पोस्टर सेयर गरेका छन्। पहिलो पोस्टर उनले सेयर गरेका थिएनन् दर्शकवृन्द। र यो पोस्टरमा न्यान्सी खड्का र सुशील सिटौला छन्। उनीहरू दुवैको अनुहारमा केही एउटा तनाव देखिन्छ, त्यस कारणले गर्दा पनि यो सिनेमाले धेरै कुराहरू भन्न खोजेको देखिन्छ। पोस्टरको पृष्ठभूमि र दुवै कलाकारको गम्भीर भावले फिल्म सामाजिक वा पारिवारिक कथावस्तुमा आधारित रहेको बलियो सङ्केत गर्छ। पोस्टरमा दुवै कलाकार विपरीत दिशातिर फर्किएर हेरिरहेका छन्, जसले उनीहरू प्रेमी प्रेमिका हुन सक्ने अनुमान गर्न सकिन्छ। तपाईँलाई म जानकारी गराउँछु, यो फिल्मका लागि कलाकारहरूले निकै ठुलो मेहनत गरेको बताइएको छ। सोनी थापा ढुङ्गानाको प्रस्तुति रहेको फिल्मलाई विनय राज पौडेलले निर्देशन गरेका हुन् दर्शकवृन्द। उग्रसेन ढुङ्गाना र सुग्रेसन ढुङ्गाना यो फिल्मका निर्माता रहेका छन्। सुरज थापाकाजी र सुमन ज्योति यो फिल्मका कार्यकारी निर्माता हुन् दर्शकवृन्द। र यो सिनेमा जुन छ, यो सिनेमा आउँदैछ भदौको 26 गतेबाट। अक्षराको नयाँ पोस्टर आएको छ, तपाईँलाई कस्तो लाग्यो? र पहिलो पोस्टर सेयर नगरेका सुशील सिटौलाले आखिर यो दोस्रो पोस्टर किन सेयर गरे होलान्, तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, गायक प्रकाश सपुतले एउटा नयाँ गीत रिलिज गरेका छन्। प्रकाश सपुतको युट्युब च्यानलबाट सार्वजनिक भएको यो गीत तपाईँले हेर्नुभयो भने यो गीतले देशको लागि केही सन्देश दिन्छ। तपाईँलाई थाहा छ, मेरो पनि होइन र यो देश भन्ने पहिलो गीत निकालेका थिए प्रकाश सपुतले र उनै प्रकाश सपुतले अब त्यही गीतको भाग 2 निकालेका छन्, कर्तव्य भन्ने। 17 मिनट लामो छ। 17 मिनट लामो यो गीतको धेरै कुराहरू मिठा छन्। यो गीतले अहिलेसम्म एक दिनमा 1,60,000 भन्दा बढी भ्युज पाएको छ र टिकटकमा यो गीत बिस्तारै चलिरहेको छ र यो गीतले राज्यलाई झकझकाउने काम गरेको छ। जनताको लागि के के कुराहरू गर्नुपर्छ राज्यले भन्ने कुराहरू देखाएको छ। पहिला मेरो पनि होइन र यो देश भनेका प्रकाश सपुतले यसपटक जनतालाई कर्तव्य पनि सिकाएका छन् र अधिकार पनि सिकाएका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा यो गीतको शब्द, सङ्गीत र स्वर नै प्रकाश सपुतको रहेको छ र यो गीतको भिडियो पनि निकै गजब बनाइएको छ। प्रकाश सपुतकै कन्सेप्ट र निर्देशनमा यो गीत तयार भएको भिडियो, रोशन विश्वकर्माको यसमा कोरियोग्राफी रहेको छ। प्रकाश सपुत र थुप्रै कलाकारले यसमा अभिनय गरेका छन् दर्शकवृन्द। र म तपाईँलाई जानकारी गराउँछु, यो जुन गीत रहेको छ, यो गीतको मलाई मन परेको पार्ट यसले नेपालका थुप्रै ठाउँहरूलाई समेटेको छ। थुप्रै ठाउँको रहनसहन, त्यहाँको जीवनशैली, त्यहाँको वेशभूषा, संस्कृतिलाई समेटेको छ र राज्यलाई झकझकाउने काम गरेको छ, जुरुक जुरुक उचालेको छ। हामीले के गर्नुपर्छ, जे जे सक्छौँ हामीले आफ्नै तरिकाबाट गरौँ, आफ्नो तरिकाबाट जति सकिन्छ त्यति गरौँ। जनताले अहिले नै चन्द्रमामा पुग्ने कल्पना गरेका छैनन्, तर जनतालाई सिटामोल चाहिएको छ, रोजगारी चाहिएको छ, काम गरेर खाने वातावरण चाहिएको छ भन्ने कुराहरू देखाउन खोजेको छ। र यो काम गर्नको लागि कुनै सुपरम्यान आउँदैन, आफै गर्नुपर्छ भन्ने कुराहरू देखाइएको छ। सुकुम्बासीहरूलाई विकल्प दिनुपर्ने भन्ने कुराहरू पनि उठान गरिएको छ र अहिलेको सरकार, रासपाको सरकारलाई झकझकाइएको पनि छ र जनतालाई सुसूचित सँगसँगै कर्तव्य बोधका लागि यो गीतले धेरै कुराहरू सिकाएको छ। मलाई लाग्छ यो गीत बिस्तारै चल्छ। प्रकाश सपुतको पहिलो जुन गीत छ त्यो अनुसार यो गीत सुरुवातमा नचल्न सक्छ, तर बिस्तारै यो गीत चल्न सक्छ। र यो गीतको कोरियोग्राफी बवाल छ। कोरियोग्राफी तपाईँले एकदमै मिठो पाउनुहुन्छ, निकै मेहनत गरिएको छ र प्रकाश सपुतले आफ्नो सिनेमाको लागि भन्दा बढी एउटा म्युजिक भिडियोको लागि यति धेरै मेहनत गरेको पाएको छु मैले। बसन्त भन्ने सिनेमाको लागि उनले बरु यति मेहनत गरेका थिएनन् होला, त्यति मेहनत उनले यो गीतको लागि गरेका छन्। छायाङ्कनको लागि, कोरियोग्राफीको लागि, मेकिङको लागि गरेका छन्। यसका लागि प्रकाश सपुतलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। र तपाईँले कर्तव्य भन्ने गीत हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँमा आज उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।